हेलो एभ्रिवान, जय मसीह, नमस्ते भन्न चाहन्छु। र अहिले चाहिँ हामी मामला गइरहेका छौँ बाजे बज्यूलाई विशेष गरी भेट्नको लागि। अनि उहाँलाई हामी भेट्नेछौँ। उहाँ चाहिँ मलाई अति नै माया गर्ने मेरो बाजे बज्यू हुनुहुन्छ। म धेरै मामला घर बसेको हो सानैदेखि, अनि एकदमै मलाई मेरो घरको याद भन्दा पनि मामलाको चाहिँ एकदमै याद आउँछ। विशेष गरी मेरो बाजे बज्यूले चाहिँ मलाई असाध्यै माया गर्नुहुन्थ्यो। अनि त्यो कुराहरू है, बाल्यकालमा धेरै कुराहरू छन्, उहाँले मलाई धेरै बोक्नुभयो, मैले उहाँलाई धेरै दुःख दिएको छु। अनि त्यस्तो एउटा मेरो बाजे एकदमै वृद्ध हुनुहुन्छ, अनि बज्यू पनि एकदमै वृद्ध हुनुहुन्छ। सो अनि मलाई एउटा याद छ कि बाइबलको एउटा पदले भन्दछ, यशैया भन्ने एउटा पुस्तक छ बाइबलमा, यशैया 46 अध्यायतिर त्यहाँ के लेखेको छ भनेदेखि, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म उही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ, मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। अनि धेरै यसरी वृद्धहरूको लागि चाहिँ थुप्रै कुराहरू प्रशस्तै ठाउँमा चाहिँ लेखिएको छ। अनि किनभने उहाँले चाहिँ हामी वृद्ध अवस्थासम्म नै उहाँले चाहिँ जान्नुहुन्छ। अनि हाम्रो अघि पछि चाहिँ उहाँले हामीलाई चाहिँ सुरक्षा दिइरहनु भएको हुन्छ, किनभने उहाँ कृपालु परमेश्वर, अत्यन्तै दयालु। किनभने बाइबलले भन्दछ कि आमाको गर्भमा नै उहाँले हामीलाई चाहिँ अद्भुत रीतिले, भजन सङ्ग्रह बाइबलमा लेखिएको छ, अनि कि उहाँले चाहिँ आमाको गर्भमा उहाँले चाहिँ अद्भुत रीतिले अत्यन्तै त्यो अद्वितीय प्रकारले चाहिँ हामीलाई चाहिँ रचना गर्नुभएको छ है। एकदमै जटिल प्रकारले हाम्रो अङ्ग प्रत्यङ्गलाई चाहिँ उहाँले सृजनु भएको छ आमाको गर्भमा। अनि त्यो कुराहरू है, अनि अत्यन्तै भयानक र अद्भुत रीतिले बनाइएको भन्ने कुराहरू आमाको गर्भमा उहाँले चाहिँ हामीलाई त्यसरी रच्नु भएको छ। अनि त्यसरी वृद्ध अवस्थासम्म फुलेको कपाल त्यो एउटा अवस्थासम्म नै उहाँले चाहिँ हामीलाई चाहिँ त्यसरी थाम्नु भएको छ, उहाँले हामीलाई चाहिँ राख्नुभएको छ यो घडीसम्म होइन। हामीलाई चाहिँ एउटा लामो आयु दिएर उहाँले हामीलाई थामेर राख्नुभएको छ है। बुढेसकालसम्म नै होइन, फुलेको कपाल होइन, कपाल फुलेको त्यो अवस्थासम्म नै होइन, त्यसरी उहाँले हामीलाई बोकेर हिँड्नुभएको छ। अनि यस कारणले गर्दाखेरि वो परमेश्वरलाई चाहिँ हामीले चाहिँ जान्नुपर्छ, चिन्नुपर्छ होइन। म त्यत्तिकै यो संसारमा चाहिँ म यसरी रहन सक्ने व्यक्ति चाहिँ होइन है। र यसको पछाडि चाहिँ कोही न कोही एउटा अदृश्य, एउटा अलौकिक कुराले चाहिँ मलाई चाहिँ थामेर राखेको छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ थाहा गर्नुपर्छ। अनि त्यसको अनि रहस्य चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ स्वर्ग पृथ्वी समस्त सबै ब्रह्माण्डका उहाँ चाहिँ परमेश्वर मालिक हुनुहुन्छ। उहाँ रचनाकार, सबै कुराहरूलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई चिन्नुपर्छ हामीले होइन। उहाँले चाहिँ भन्नुभएको छ कि तँलाई म बचाउँछु, तँलाई म छुटाउँछु। यद्यपि हामी आत्मामा हामी बाँचेका छैनौँ भने उहाँले भन्दै हुनुहुन्छ कि तँलाई म बचाउँछु, तँलाई म चाहिँ होइन अन्धकारको सबै बन्धनहरूबाट म छुटकारा दिन्छु होइन, छुटाउनेछु सबै ती पापको ती सबै बन्धनहरूबाट। हामीलाई पाप क्षमा गर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ।
के को भिडियो? छोड्छ छोड्छ हौ, छोड्छ, बल्ल बल्ल आउँछ एक दिन।
खुर्सानी। भाँडा धुँदै मामाको घरमा आएर खाजा खानुलाई।
कोसँग बोल्दा?
सानी के बनाउनु भएको? के बनाउनु? खाजा बनाउनु भएको कि?
खाजा हो त राख्नु, तपाईँ पनि बुवाले नै खान्छ होला। तिमी भ्लग बनाएर हो?
भिडियो गरिरहेको छु।
के को भिडियो बनाएर?
हजुर।
अनि बसिरहेको छु यहाँ दिनभरि के गर्नु र, काम छैन, गर्मी।
हजुर। गर्मी त अब सुरु भयो होला नि तराईतिर पनि।
सुरु भयो त अब नानी, यता त गर्मी अब।
ए, हो नि हौ। अब म त त्यस्तो साह्रो गर्मीमा बस्ने बानी छैन, म त सक्दिनँ हौ सानी।
त्यही त, तर सक्दैन, बिरामी मान्छेहरू त सक्दैन, हरिफिल भइन्छ धेरै गर्मी भयो भने त भन्छस् नि मधेसमा।
अब म त सानोमा पनि धेरै मावलातिरै अब हुर्केको होइन, पढेको बसेको, अनि चिसो चिसो ठाउँमा अनि माथि माथि।
हो नि त।